तस्मित नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवाल सामाजिक रूपान्तरणको लागि एक अभियान हो। यस कार्यक्रममा हामी विशेषतः नेपाली समाजको कलङ्क जातीय विभेदको अन्त्य कसरी गर्न सकिन्छ, सिप कला सङ्गीत र साहित्यका धनी दलित समुदायलाई उनीहरूको आत्मसम्मानपूर्वक बाँच्न पाउने हक कसरी स्थापित गर्न सकिन्छ लगायतका विषयमा हामी छलफल गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी राष्ट्रिय स्वतन्त्र पार्टीले दलित समुदायको सामाजिक न्यायको लागि कसरी काम गर्छ त भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक र हाल नीति तथा विचार विभागका सदस्य महेश्वर घिमिरेज्यू। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
जेनजी विद्रोहपछि होइन, यो फागुन 21 गतेको चुनाव निर्वाचनले परिणाम दिइसकेको छ र अब संसद पनि नियमित रूपले अगाडि बढिरहेको छ र सरकारको गठन भएर होइन आफ्नो रफ्तार अगाडि बढिरहेछ। यो विषयमा विशेष गरेर यहाँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक र पार्टीको चुनावी वाचापत्रको पनि मस्यौदाकार मध्ये वान अफ the सदस्य हुन्छ। सुरुमा यो यहाँबाट सुरुवात गरौँ। यो बुँदा नम्बर 1 मा होइन, यो दलित समुदायसँग माफी माग्नुपर्छ भन्ने कुराहरू जुन उल्लेख भएको छ, अरू पार्टीकोमा त्यस्तो देखिएन। यो विचार किन र कसरी उठ्यो?
हामीले भनौँ न, अहिले आधुनिक राज्यको परिकल्पना भएदेखि यताकै सबै घटनाक्रमलाई एकचोटि सरसर्ती हेऱ्यौँ भने कैयन ठाउँहरूमा राज्य आफैले विभेद गर्नलाई उद्धत भएको देखियो।
हजुर देखियो।
अनि जब जब व्यवस्था फेर्नकै लागि भनेर लडाइँहरू भए, त्यो लडाइँको परिणाम पछाडि पनि खासै तात्विक रूपमा यो कुरालाई अन्त्य गर्नेतर्फ सोचेको देखिएन। र यसपटक पनि हामी नढाँटिकन भन्नुपर्छ, यसपटक पनि हामीले थुप्रै राम्रा एकदमै भनौँ न यो सहभागिता, समावेशीकरण, गैरभेदभावका थुप्रै मुद्दाहरूमा काम गर्नका लागि केही बुँदाहरू तयार गरेका थियौँ।
हजुर हजुर हजुर
त्यसपछि यहाँहरूलाई जानकारी नै छ, हाम्रो यो बाचापत्रको लेखनको मुख्य संयोजक चाहिँ डाक्टर स्वर्णिम वाग्ले, जो अहिले अर्थमन्त्री पनि हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। उहाँ हामी बसेर छलफल गरिरहँदाखेरि हामी के निष्कर्षमा पुग्यौँ भने होइन, यी यावत परम्परागत कुराहरू त हुँदै गर्छन्, भइरहेकै छ, कमसेकम हामीले हाम्रो इतिहासमा एउटा गलत अभ्यास पनि थियो भन्ने कुरा एक्नोलेज गर्नै पर्छ।
गरेको छ।
आजको दिनमा स्वीकारेनौँ भने योभन्दा अगाडि जाँदाखेरि पनि हामी हिजोका तिनै कुरा लिएर जान्छौँ। त्यसकारणले यसले हामीलाई कहीँ पनि पुर्याउँदैन जस्तो छ। नीति नबदलेको होइन, नलेखिएको होइन, कार्यक्रमहरू नल्याएको होइन।
होइन।
हेर्नुहोस् न होइन, कति राम्रा राम्रा कुराहरू राखिएका छन्, देख्छौँ हामी। तर ती सबै कुराहरू किन भएनन् त भन्दाखेरि हामीले यसलाई अन्तरात्मादेखि नै जोसँग शक्ति छ उसले शक्ति छाड्ने विषयमा खासै त्यति धेरै नसोचेको हो कि भनेर यसको सबभन्दा मुख्य एउटा ऊ भनेको चाहिँ हामीले इतिहासमा गल्ती भएकै थियो भनेर स्वीकारेनौँ भने सच्याउनेतिर जाँदैनौँ कि भन्ने डर भएपछि हामीले यस्ता अभ्यासहरू, अन्तर्राष्ट्रिय अभ्यासहरू पनि थिए।
स्वीकार गर्ने। ठिक। हो हो एकदम। ए हो हो हो
संयोगले हामी दुवैजना अस्ट्रेलियामा बसेर पढेको पनि र हामीले त्यो कुरालाई नजिकबाट हेरेको पनि भएर हामीले पनि अब यो देशमा आजसम्म शताब्दीौँदेखि जुन खालको एउटा दमन चाहिँ गऱ्यौँ, शक्तिको अभ्यास जसरी भयो, त्यो गल्ती थियो भनेर स्वीकारेनौँ भने हुँदैन भनेर यो कुरा आयो।
हो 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 गऱ्यो। हो, हुँदैन भने त्यसरी।
र यहाँले स्वभावतः सोधिहाल्नुभयो, यो एक नम्बरमा छ। अब यसको अर्थ के भने पार्टीले यसलाई चाहिँ असाध्यै गम्भीर रूपमा लिएको छ, त्यसकारण यो एक नम्बरमा छ भन्ने कुरा म त।
हो ए दलित समुदायको अधिकार कर्मी नागरिक समाजको पनि अहिले पछिल्लो चरणमा कस्तो भाष्य भएको छ भने संविधान त कार्यान्वयन भएको छैन भने यो चुनावी वाचापत्र कसरी कार्यान्वयन हुन्छ? अहिलेसम्म विगतमा भएका चुनाव कुनै पनि कार्यान्वयन भएको छैनन् भने एक खालको चाहिँ नि त्यो भाष्य छ। भनेपछि अब यहाँले प्रकाश पारिदिनु भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेदेखि आजको मितिसम्म होइन दलित समुदायको पक्षमा चुनावी बुँदा नम्बर 1 लाई कार्यान्वयन गर्नलाई के के गरेको छ, कहाँ कहाँ के के चाहिँ सकारात्मक पहल गरेको छ, प्रकाश पारिदिनु। अनि म अरू विषय जोड्छु।
अब दुई तिनवटा कुरा जुन देखिने कुरा छ त्यो मैले भन्नुभन्दा नि देखिएकै छ, त्यो मैले भन्नै परेन।
देखेको छ, भन्नु पऱ्यो।
अब पछाडि चाहिँ यो दृश्यभन्दा पछाडि के छ भन्ने कुरा अर्को चाहिँ नि ठाउँ छ।
अब यसमा शङ्का गर्न पनि मौका दिउँ भन्छु म चाहिँ, किनभने शङ्का गर्नै पर्नेछ। योभन्दा अगाडि राज्य व्यवस्थाका जति पनि अङ्गहरूले जसरी काम गर्नु पर्थ्यो नगरेरै वास्तवमा केही मानिस जन्मकै आधारमा दमित हुनु पर्यो। त्यो अभ्यासमा छ।
अभ्यास छ,
त्यो अभ्यासलाई हामीले जानेर नजानेर भारी हालेर बोकेर अगाडि सारिरहेछौँ। अब यसमा अलिकति थोरै म अलि योभन्दा पछाडि तपाईँलाई केही कुरा भन्छु।
हजुर हजुर
अहिले चाहिँ पार्टीले, यहाँको जानकारीको लागि, पार्टीले अहिले चाहिँ कुनै पनि, अब एउटा त जातीय विभेदका कुराहरू भए, अब विभेद त यो समाजमा यति धेरै छ कि कुरा गर्न साध्य छैन।
अच्छा, हो, धेरै छ, हो
अन्य अन्य विभेदमा परेकाहरू पनि, यो त पत्र पत्र छ हेर्नुहोस्, कुनै कुनै व्यक्तिहरू त यति धेरै पत्रहरूबाट थिचिएका छन् कि उनीहरूको त्यो सबै इन्टरसेक्सनल कुरालाई हेरेर सबभन्दा तल परेकाहरूलाई माथि ल्याउनुपर्छ भनेर पार्टीले सरकारमा, विभिन्न अङ्गहरूमा, निकायहरूमा मौका दिने कुराहरू त गरिरहेकै छ।
हो ठिकै छन्, हो भन्ने ए हजुर गरिराखेको छ।
र अब कसरी गर्छ, यहाँ सबभन्दा मुख्य प्रश्न त्यहाँनिर छ।
मुख्य त्यो छ, हजुर
किनभने तपाईँले उदाहरण दिन सक्नुहुन्छ, फलान ठाउँमा त भएन, यस्तो यस्तो भयो, त्यहाँ भएन भन्ने कुरा आउन सक्छ नि, होइन?
भएन, हो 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 हो
अब हेर्नुहोस्, यो के हुन्छ भने अहिले पनि हामीले वास्तवमा दुईटै पक्षबाट हेर्न जरुरी के छ भने, के साँच्चै हामीले हाम्रा संरचनाहरूमा दलित समुदायले चाहिँ धक फुकाएर आएर सहभागी हुन पाउने बनाएको छौँ त भन्ने प्रश्न चाहिँ जीवित छ।
एकदम एकदम
किनभने जुन ठाउँमा शक्तिका अभ्यास जसले गरे उनीहरू स्वतः माथि आए र तल हुनेहरूले हामी त माथि पुग्दैनौँ कि त, हामीलाई माथि ठाउँ छैन कि त भन्ने हिसाबले जुन एउटा त्यो किसिमको ग्लानी, किनभने या त राज्य संरचनाले थिच्छ भनेपछि त एउटा दलले त किन नथिच्ला, होइन?
माथि आयो, हो हो
अब यहाँ त्यस कारणले गर्दाखेरि यी सबै चिजलाई चिर्नुपर्छ भनेर पार्टीले नीतिगत रूपमै आगामी पार्टीको दिशा चाहिँ समावेशी, यो चाहिँ पार्टीभित्र पनि, अब राज्य व्यवस्थामा त तपाईँले कार्यक्रमहरूबाटै थाहा पाइहाल्नुभयो, पार्टीभित्र पनि समावेशीकरण हुनुपर्छ भनेर हामीले आसन्न हाम्रो पार्टीको चाहिँ जुन अधिवेशन छ त्यसमा पनि यी कुराहरूलाई बडो गम्भीर ढङ्गले तयारी गरिरहेछौँ।
अच्छा, पार्टीभित्र पनि हजुर जस्तो पहिलो कुरा त संसदको पहिलो बैठकमा पार्टी सभापति रवि लामिछाने जुन क्षमा याचनाको माफी माग्ने जुन भाषण दिनुभयो त्यो एकदम चर्चित थियो। यसले एकदम विश्वमै, नेपाललाई मात्रै होइन विश्वमै राम्रो सन्देश दिएको छ। त्यसपछि पहिलोपटक वादी समुदायबाट क्याबिनेटमा फुल मन्त्री होइन, त्यो एउटा सकारात्मक सन्देश र पार्टीले अर्को प्रकाश चन्द्र परियारजीलाई सचेतक बनाएर सकारात्मक सन्देश दिएको छ। त्यो राम्रो कुरा हो। त्यति हुँदाहुँदै पनि फेरि पनि के छ भने हामीले आशा, आम दलित समुदायको अपेक्षा के थियो भने नेपालको राष्ट्रिय योजना आयोग जसले देशको बजेट बनाउँछ, नीति कार्यक्रम बनाउँछ, सरकारको वार्षिक बजेटको सिलिङ तोक्छ, त्यस्तो ठाउँमा आजसम्म कुनै पनि दलले दलित समुदायको प्रतिनिधित्व नगराएको परिवेशमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यो ब्रेक तोकिन्छ कि त्यहाँ प्रतिनिधित्व गराइन्छ कि भन्ने त्यो अपेक्षा थियो। र त्यसपछि अहिले संसदका 10वटा समितिमा कुनै पनि समितिमा एकजना पनि दलित समुदायको प्रतिनिधित्व सभापति प्रतिनिधित्व बनाइएन होइन। यसले चाहिँ यो यहाँको चुनावी घोषणापत्र वाचापत्र एकमा अलिकति शङ्का, आम दलित समुदायले शङ्का छ, किनभने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै कुरा लेखेको हो नि त, धेरै अपेक्षा हुन्छ। यो यसलाई कसरी हेर्ने भन्ने कुरा।
एकदमै मैले अघि भर्खरै पनि भनिसकेँ, जहिले सुकै पनि जानेर शक्तिको अभ्यास हुन्छ, त्यहाँनिर जहिले पनि एउटा डर के हुन्छ भने शक्तिशालीहरूले शक्ति नभएकाहरूलाई त थिच्छन् होला भन्ने मानसिकता हुन्छ।
हजुर त्यही छ, हुन्छ,
हामीले पार्टीले मान्छे तयार गर्ने कुरामा पनि लगानी गर्दैछौँ, सबभन्दा मुख्य कुरा त्यो।
लगानी गर्दैछ, हो हो हो
अबको 2 वर्ष, 4 वर्ष अथवा अबको अर्को सरकार बन्ने बेलासम्मको स्थितिमा तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीले कति चाहिँ यो समुदायबाट मान्छे तयार गर्यो, नेतृत्व तयार गर्यो, किन नेतृत्वमा चाहिँ काहीँ काहीँ चाहिँ फेरि दाबी गर्ने। अब हाम्रो पार्टीको यहाँले हेर्नुभयो भने एउटा त ल्याटरल इन्ट्री छ, जुनसुकै बेला पनि पार्टीमा प्रवेश गरेर मान्छेले आफ्नो त्यो दूरदृष्टि, आफ्ना कार्यक्रमहरू लागू गर्न पाउने भन्ने व्यवस्था छ विधान त।
गर्न सक्ने,
त्यसपछि गएर गैर भेदभाव हाम्रो पार्टीभित्रै छ।
छ
यद्यपि त्यो हुँदा हुँदै पनि योभन्दा अगाडि कहिल्यै नभएको अभ्यास यहाँ कसरी गर्लान् भनेर साथीहरू तयार नभएको हो कि, शङ्का भएको हो कि, नआउनु भएको हो कि, त्यो कुरालाई पनि चिर्न भनेर हामीले चाहिँ आगामी दिनमा चाहिँ नेतृत्वकै लागि मान्छे तयार गर्दैछौँ, ताकि यहाँले मलाई अर्कोचोटि अथवा मेरो दलबाट कसैलाई पनि यो सिटमा अर्कोचोटि बोलाएर प्रश्न गर्नु हुँदाखेरि चाहिँ ए ल उहाँले भन्नुभएको थियो यो तयारी गरेरै नेतृत्व तयार गरेरै ल्याउने कुरामा पनि हुँदो रहेछ भन्ने कुरा, किनभने यो स्वाभाविक कुरा हो।
हो कि हो कि ए हो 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 स्वाभाविक हो।
त्यो मात्रै होइन, म त दलको सामाजिक समावेशीकरणको अन्य मुद्दाहरू पनि हेर्छु। म आफै पनि अपाङ्गता भएको व्यक्ति हुँ। अब त्यो हिसाबले हेर्दाखेरि अपाङ्गताको समावेशीकरणको कुरा, त्यहाँभित्र पनि दलित अपाङ्गता भएको व्यक्ति, त्यहाँभित्र पनि महिला, त्यहाँभित्र पनि अझै दूर दराजको यस्ता कुराहरू पनि थुप्रै अनुत्तरित प्रश्नहरू छन्।
मर्म महिलाको ए छ
यसमा पार्टीले अझै तयारी पुगेको छैन, पार्टीले अझै आफ्ना ती आन्तरिक अवयवहरूलाई चलायमान बनाउन सकेको छैन र यो गर्दै जाँदाखेरि चाहिँ तपाईँले यहाँ पक्कै पनि अर्कोचोटि प्रश्न सोद्धाखेरि ओहो प्रगति अलिअलि भयो है भन्ने कुरामा चाहिँ हामी पुग्छौँ।
ठिक छ, ठिक छ। नेपाली समाजको कलङ्क जातीय विभेद होइन, अब यो सबैलाई थाहा छ। यो आजसम्म चाहिँ कुनै पनि राजनीतिक दलले त्यो एउटा तरङ्ग हुन्छ नि त्यो ल्याउन सकेन। त्यसले गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको विधान, नीति, सिद्धान्तमा के छ यो विभेद अन्त्य गर्ने सवाल? अब भने पार्टीले अब आफ्नो नीति, कार्यक्रम, कार्यकर्ताहरूलाई परिचालन गर्ने, पार्टीको संरचनामा दलित समुदायलाई नेतृत्व तहमा ल्याउने के छ यो?
अब यसलाई यसरी हेरौँ, अब धर्म विशेषमा नजाउँ, किनभने धर्मले विभेद गर्छ वा गर्दैन भन्ने कुराको थुप्रै योभन्दा अगाडि अध्ययन भएको छन् होइन, थुप्रै कुराहरू आएका छन्, तर्क वितर्क भएको छ।
हो
धर्मभित्रका गलत अभ्यासले यसलाई मलजल गर्यो। हाम्रो समाज विभेद गर्नका लागि यति उद्धत छ कि हामीले केही सिप लागेन भने सन्तानमा पनि जेठो र माइलोको बिचमा विभेद गर्न थाल्छौँ, छोरा र छोरीको बिचमा विभेद गर्न थाल्छौँ, कान्छो भनेर छुट्टै चाहिँ गर्छौँ। यो भनेको के भने हामी विभेदी असाध्यै त्यस्तो मानसिकता बोकेर हुर्किएको समाज हो। अब यो किन भनिरहेको छु मैले भने, जस्तो हो योभन्दा अगाडि अलि अगाडिसम्म हामी परम्परागत सोचमा थियौँ। हिजो जे भइरहेछ त्यो केही भएरै भएको होला भनेर क्यारी गऱ्यौँ। पछिल्लो समय केही केही अलिकति कार्यक्रमको रूपमा क्रान्तिकारी कुरा लिएर आउनेहरूले के सोचे भने ओहो होइन, दलितमाथि विभेद भएको छ, केही न केही चाहिँ मुक्तिका कुराहरू गर्नै पर्छ भनेर चाहिँ उनीहरूले भने।
गर्नुपर्छ हजुर।
तर त्यो सोच पनि ढुलुमुलेमै आएर अड्क्यो, त्यसमा समालोचनात्मक सोच राख्न सकेनन्।
ए
किनभने हुन त हो तर चलिआएको छ, अब यस्तै छ भन्ने किसिमबाट गयो।
हजुर
परम्परागत रूपमा बाउबाजेले जे सिकाएको थियो त्यो नै क्यारी त गरेनन्, त्यसैलाई निरन्तरता चाहिँ गरेनन्। तर कहाँ आइपुगेर अड्के भने यो होइन भन्ने कुरामा जानै सकेनन्। त्यस कारणले गर्दाखेरि यो सोच पनि यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अलिकति समालोचनात्मक उसमा उभिएर त्यहाँबाट के सोच्यो भने होइन, विभेद भएकै छ, विभेद गर्नेहरूमध्ये हामी पनि छौँ, किनभने शक्ति त काहीँ न काहीँ कसै कहाँ गएपछि अर्का कहाँ कम हुने त हो नि, होइन, शक्तिको असन्तुलन त हो नि यो त।
पार्टीले भएकै छ।
त्यसकारण विभेद भएको छ, पहिला यसलाई स्वीकारौँ, स्वीकारिसकेपछि त्यसपछि शक्तिको बाँडफाँड, त्यसपछि यो क्षतिपूर्तिका कुराहरू, त्यसपछि क्षमता दिने कुराहरू, सशक्त बनाउने कुराहरू, शक्ति दिने भने त हो नि सशक्त भनेको होइन, सशक्तिकरणका कुराहरूमा जानुपर्छ भन्ने हिसाबले हामीले त्यो गऱ्यौँ।
स्वीकारौँ। हजुर हजुर क्षमताको कुराहरू हो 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 हो
अब तपाईँले त्यसो भनिरहँदाखेरि मैले अघि नै सुरुमा पनि भनिसकेँ, पार्टीको आन्तरिक जुन पार्टी जीवन हुन्छ त्यसभित्र पनि विभेदरहित संरचना बनाउनका लागि हामीले थुप्रै नीतिगत र व्यवहारगत अभ्यासहरूमा परिवर्तन गर्नुपर्ने छ र त्यो पार्टीले अहिले रियलाइज गरेको अवस्था हो।
भन्छ नि। हजुर हो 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 अच्छा हजुर ए ठिक छ। जस्तो यहाँको पार्टीको होइन विधानमा रहेछ यो मुद्दा नम्बर 9 मा सुशासन र पारदर्शिता र समता र समतामूलक समावेशिता होइन मुख्य सिद्धान्त। त्यस यो कुरा चाहिँ अब यसलाई अब कार्यान्वयन गर्नलाई अब के गरौँ भने चाहिँ अब पार्टी कसरी अगाडि बढ्छ त्यो विभेद दलितहरूको विशेष गरी विभेद अन्त्य गर्ने सवालमा होइन यहाँले के आम दलित समुदायको अपेक्षा के हो भनेपछि आजसम्मको अभ्यास गर्दाखेरि जबसम्म नीति निर्माण र कार्यान्वयन गर्ने ठाउँमा दलित समुदायको प्रतिनिधित्व हुँदैन, विभेद अन्त्य हुँदैन भन्ने आजसम्मको त्यो देखा। त्यसले गर्दाखेरि अब यहाँले अब अगाडि कसरी बढ्छ त पार्टी अब?
अब मैले यहाँलाई अघि पनि भने, सुधार्नु पर्ने ठाउँहरू पनि प्रशस्तै छन्, गर्नुपर्ने कुराहरू पनि थुप्रै छन्।
हजुर धेरै धेरै छन् छन्
सबभन्दा पहिलो कुरा चाहिँ पार्टीले नेतृत्वमा हस्तक्षेपकारी भूमिका गर्न सक्ने मान्छेहरू नै तयार गर्छ।
हो
यो कुरा चाहिँ किनभने नेतृत्व फेरि जबरजस्त पनि हुँदैन, स्वेच्छाले पनि आउनु पर्यो।
एकदम हुँदैन, सूचना आउनु पर्यो।
नेतृत्व गर्ने कला कौशल, जाँगर, जोस, आफ्नो समुदायका लागि केही गरौँ भन्ने हिसाबले आउन पनि पर्यो।
पर्यो
आएका साथीहरूलाई तयार गर्ने जिम्मा पार्टीले लिन्छ, नम्बर 1।
एकदम एकदम
अब नम्बर 2, अलिकति सिँगै राज्य, अहिले तपाईँले यहाँ सरकारको कुरा गर्नुभयो, दुई तिहाईको नजिकै छ सदनमा भन्ने कुरा गर्नुभयो, त्यो हिसाबले हेर्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू मैले अघि पनि भनेको छु, म दोहोऱ्याएरै भन्छु र भन्नै पर्ने कुरा पनि छ।
हजुर हजुर
त्यो के हो भने एउटा चाहिँ हामीले स्वीकार्यौँ, र यो सरकारले यो कुरालाई स्वीकार्छ कि इतिहासमा यो एउटा चाहिँ अमानवीय अभ्यास थियो र यसलाई अब यहीँ रोकेर योभन्दा अघि बढ्नुपर्छ भन्ने कुरा हामीले स्वीकार्छौँ।
हजुर हजुर
त्यो कुरा भइसकेको छ र आजविधि अझै हुन्छ भन्ने हामी अपेक्षा पनि गरौँ।
भइसक्यो भइसक्यो। हो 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 हो
अब दोस्रो कुरा म तपाईँलाई के भन्छु भने अबको दिनमा क्षतिपूर्तिका कार्यक्रमहरू पनि आउँछन्।
आउँछन्।
यहाँहरूले चाहिँ ढुक्क हुनुभयो हुन्छ, सरकार यसमा दृढ छ।
ए ठिक छ।
सरकारले जुन जुन कारणले खास खास जातमा जन्मेकै कारण अवसरहरूबाट वञ्चित हुनु पर्यो, आगामी दिनमा त्यो हुन दिँदैन र त्यो हुनु हुँदैन।
ए ए
अहिलेसम्म भए बापतको राज्यले तत्त समूहका तत्त वर्गका त्यसमा पनि असाध्यै पिँधमा भएकाहरूलाई उकास्न के के कुरामा लगानी गर्नुपर्छ भन्ने कुरामा कार्यक्रमहरू तय गरेका छ।
अच्छा अच्छा
अब धेरै लामो पनि छैन, अब सरकारको नीति कार्यक्रम आउँदासम्म त्यो खुलासा पनि भइसक्छ।
ठिक छ। ए यो कुरा चाहिँ
त्यस कारणले गर्दाखेरि मैले अहिले पार्टीको तर्फबाट यहाँहरूलाई भन्नुपर्ने कुरा चाहिँ के हो भने हामी त्यसमा पनि दृढ सङ्कल्पित छौँ।
अर्को चाहिँ अब यो आजसम्म जस्तो सामान्य प्रधानमन्त्रीज्यूले होइन विभिन्न सांसदहरूसँग त्यति छलफल गरेको कुराहरू जानकारीमा आछ। अब अहिले राष्ट्रसभाबाट दलित समुदायतर्फबाट पनि एकदम जुझारु अधिकारकर्मी सांसदहरू निर्वाचित हुनुभएको छ। के छ उहाँहरूसँग छलफल कहाँ अगाडि बढेको छ, सुझाव सल्लाहहरू के के लिनु भएको छ, त्यो नीति कार्यक्रममा आउँछ कि आउँदैन, नीति कार्यक्रममा बजेटमा आउँछ कि आउँदैन?
एकदम गजबले भइरहेछ। जति साथीहरू हुनुहुन्छ हामीसँग अहिले पार्टीमा कम्तीमा पनि प्रत्यक्षतर्फ एकजना र समानुपातिकबाट जति साथीहरूले प्रतिनिधित्व गर्न पाउनु भएको छ उहाँहरूसँग यो सवालका हरेक कुरामा अब यतिसम्म कि बाचापत्रको 1 नम्बरको बुँदा तयार भएपछि त्यसलाई राज्यले माफी माग्ने तहसम्मका कुराहरूकोमा पनि उहाँहरूलाई यो कुरामा यस्तो गर्दैछौँ हामीले, तपाईँहरूको के छ भन्ने सम्मका कुराहरू।
अच्छा विद्यालय
र त्यो मात्रै नभएर पार्टीले अब समावेशीकरणका मुद्दामा धेरै जस्तो अघि सरेर काम गरिरहेको हुँदाखेरि मलाई नै पनि थुप्रै अधिकारकर्मीहरूदेखि लिएर यसमा अध्ययन अनुसन्धान गर्ने अध्येताहरूसम्म सम्पर्कमा पठाउने, त्यो कामहरू गराउने गरेको हुँदा पार्टीभित्र मात्रै होइन कि हामी एकदमै बाहिर पनि व्यापक छलफल कुराहरू सुन्ने, यसमा हामीले कुनै पनि राजनीति गर्नुपर्ने विषय नै छैन।
अच्छा हजुर हजुर अच्छा अच्छा
यो राजनीतिभन्दा अलग्गै हामीले सामाजिक विभेद रहित समाज बनाउने कुरामा लैजानुपर्ने भएर पार्टीले यसमा त डेफिनेटली उहाँहरूलाई त झन् भूमिका नदिने कुरै होइन, उहाँहरूलाई त अझ भारी पुग्ने गरी भूमिका दिनेवाला छ।
छैन अच्छा हजुर अच्छा ए ए ए ए अच्छा ए अच्छा केही समय पर्खिनु पर्यो गरिरहनु भएको छ।
यसमा चाहिँ मैले यति भन्न चाहन्छु। होइन, मतलब गरी पनि रहनु भएको छ, उहाँले इनपुट दिइरहनु भएको छ र अझै पनि उहाँहरूलाई यसमा चाहिँ भूमिका स्पष्टै आउँछ।
ठिक छ ठिक ठिक छ ठिक छ। अब यहाँ हामी अब कार्यक्रमको निष्कर्षतिर जाउँ। अब यहाँ आफै अब सोसल इन्क्लुजन सामाजिक समावेशीकरणको विज्ञ हुनुहुन्छ होइन। अब भन्दाखेरि अब दलित समुदायको सामाजिक न्याय किन सम्भव छ, कसरी त्यो सम्भव गर्न सकिन्छ, के हो त अब जानुपर्ने कुराहरू चाहिँ?
अब दुईवटा कुरा छ। यो एउटा स्वाभाविक रूपमा 21औं शताब्दीमा मानव उसमा चाहिँ सुहाउँदै नसुहाउने कुरा गरिरहेछौँ हामीले।
हजुर हजुर
त्यस कारणले पनि यसलाई हामीले एलिमिनेट नै गर्नुपर्छ, यसलाई हटाउनुपर्छ।
हजुर
अब हटाउनुपर्छ, एलिमिनेट गर्नुपर्छ भन्दाखेरि व्यक्ति व्यक्तिको मनबाट हटाउन जति समय लाग्ला त्यो समयसम्म हामी के भनिरहेछौँ भने निरन्तर हामीले यो कुरा गलत हो भन्ने कुरालाई हरेक व्यक्तिलाई सम्झाइरहनुपर्छ, नत्र सम्भव छैन।
लाग्ला। अच्छा अच्छा
जस्तो हिजोको दिन र आजको दिन हेर्दाखेरि होइन केही त फेरियो नि भन्छौँ नि हामी, तर वास्तवमा मूलभूत रूपमा चाहिँ सारमा फेरिएको छैन।
छैन।
जुन ठाउँमा साँच्चै दुईटा व्यक्तिको बिचमा चाहिँ कुनै सामाजिक अभ्यासहरू हुन्छन् त्यो ठाउँमा आइपुग्दाखेरि विभेद छ।
हजुर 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 हजुर
कहीँ चाहिँ सार्वजनिक ठाउँमा आएर सँगै बसेर दुई कप चिया सँगसँगै खाएर विभेद अन्त्य भयो भन्ने कुरा म पनि मान्दिनँ।
हजुर
तर त्यो चिजलाई अन्त्य किन गर्नुपर्छ भन्दाखेरि यो अमानवीय अभ्यास हो। यो संसारमा अन्त कहीँ पनि बाँकी छैन। हामी जस्तै मुलुकहरू यही भूगोलमा पर्ने केही देशहरूले यसको अभ्यास गरिरहेछन्। त्यसलाई तत्तत् समयमा राज्यले नै एउटा चाहिँ गरिदिएको भएर त्यो विभेद गर्न उद्धत भएर कानुनै बनाइदिएर ऐनै बनाइदिएर जुन विभेद लाद्यो र जुन अभ्यास मान्छेहरूले गरे त्यसलाई चाहिँ यो परापूर्वकदेखि भएको भन्ने भाष्य बनाएर लिएर आएको छ।
हजुर
यसको अन्त्यको सुरुवात हो यो। त्यस कारणले गर्दाखेरि अब यो बिन्दुबाट चाहिँ यसको अन्त्यको यात्रा सुरु हुन्छ र एक ठाउँमा पुग्दाखेरि यो सायद निमिट्यान्न हुन्छ भनेर परिकल्पना गर्न सकिन्छ।
अच्छा ए हो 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 ए ल। अहिलेसम्मको विशेष गरेर चाहिँ यो दलित समुदायको अधिकारकर्मीहरू र विभिन्न पार्टीहरूले गरेको अभ्यासहरूबाट के देखिन्छ भने अब संविधानको धारा 40(1) को कार्यान्वयन मुख्य चाहिँ एउटा हो होइन।
होइन? त्यसले गर्दाखेरि अब यो के छ भनेपछि अब यो जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले संसदमा होइन क्षमा याचनाको मन्तव्य दिनुभयो, तर त्योभन्दा अगाडि त 2063 जेठ 21मा त छुवाछुतमुक्त राष्ट्र घोषणा भएकै हो। तर के भने त्यसलाई अब नीति, कार्यक्रम र बजेटले त्यस्तो जोडिएन भने त्यसको कुनै अर्थ हुँदैन भन्ने कुरा चाहिँ अब देखिन्छ। त्यसले गर्दा दलित समुदायको विभेद अन्त्य गर्नुको लागि अब आउने नीति कार्यक्रम र बजेटमा यहाँले भने जस्तै अब अर्थमन्त्रीजी पनि यो विषयमा जानकार हुनुहुन्छ। आजसम्म कुनै पनि सरकारले विभेद अन्त्य गर्नलाई एक पैसा पनि छुट्याएको छैन भन्ने चाहिँ दलित अधिकारको गुनासो छ। अब कसरी यहाँ पार्टीबाट के सुझाव दिनुभएको छ अर्थमन्त्रीज्यूलाई बजेट बनाउने सवालमा नीति कार्यक्रम र कस्तो आउँछ त्यो अलिक प्रकाश पार्ने हाम्रो दर्शकहरूलाई जानकारीको लागि।
अनि एकदम अघि मैले सुरुमा पनि भनिसकेँ, यो के भने हामीले क्षतिपूर्तिसहितको प्याकेज ल्याउँदैछौँ भनेपछि त कार्यक्रम पहिले जस्तो अब आरोप लाउनु पर्ने कुरै छैन, कार्यक्रम नै आउँछ, क्षतिपूर्तिसहितको आउँछ भनेपछि अरू नियमित कार्यक्रम त नियमित आउने नै भइहाल्यो।
आउँछ छैन। अच्छा, क्षतिपूर्ति सहित आउँछ। अच्छा,
अनि यसमा चाहिँ पार्टीले भनौँ न जस्तो संविधानले अब यो किन पनि गरेको भन्दाखेरि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूमा आबद्ध छौँ, त्यसपछि हामीले संविधान बनाइसकेका छौँ, त्यो संविधान कार्यान्वयन गर्न कानुनहरू बनाएका छौँ भने ती सबै कुराको परिपालना चाहिँ हामीले एकदमै यो विभेदको अन्त्य गर्ने ढाँचामै लैजानुपर्छ भनेर गरेको हुँदाखेरि यसमा अब अहिले त सरकारलाई केही लेखेर दिनुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन, किनभने विस्तृत कुराहरू त्यहाँ गइसकेको अवस्था छ र आउँदो नीति कार्यक्रममा यो कुराको झल्को यहाँहरूले पाउनुहुन्छ भन्ने कुरा मैले गर्न चाहन्छु।
हो बनाइसकेका छौँ। अच्छा, लाग्दैन। अच्छा, गइसकेको छ। हजुर हजुर, ठिक छ। तर विगतको इतिहास हेर्दाखेरि के देखिन्छ भने दलित सवालमा कहीँ सर्वप्रथम त नीति कार्यक्रमै छुटाउने, अब पछि नीति कार्यक्रममा आयो भने बजेटमा नआउने, बजेटमा आयो भने त्यो फेरि कार्यालय रातो किताबमा नआउने, त्यस्तो नीति भोग्नु परिरहेको छ कि दलित समुदायले। कसरी अब विश्वास दिलाउनुहुन्छ त आउने कार्यक्रममा नीति कार्यक्रम पनि आउँछ, बजेट पनि आउँछ र रातो किताब पनि आउँछ, त्यो कार्यान्वयन पनि हुन्छ भनेर हामीले कसरी विश्वास गर्ने? यहाँले पार्टीको तर्फबाट के दिनुहुन्छ?
अब अहिले दुईवटा कुरा मैले तपाईँलाई भन्नै पर्छ।
हुन्छ ल।
एउटा चाहिँ तपाईँहरूले यो शङ्का गर्दै गर्नुहोस् र खबरदारी गरिराख्नुहोस् भन्छु, नम्बर 1, किनभने त्यो छोड्नु पनि भएन, किन इतिहास त ताजै छ नि त।
एकदम हो हो जाँदैछ।
अनि दोस्रो चाहिँ के भन्छु भने यो सबै कुराको लागि हामीले यो कस्टेड प्लान नै भनेको मतलब यो सबै कुरा गर्नलाई कति जति लागत लाग्ला भनेर अनुमान गरेरै पृष्ठभूमिमा यी सबै कसरत भएको हुँदाखेरि यसमा चाहिँ यसपालि चाहिँ हिजो जे भएको थियो त्यो हुँदैन कि भन्ने कुराको चाहिँ म आशावादी छु र त्यो तपाईँहरूलाई अहिले यहाँनिर चाहिँ विश्वस्त पार्न चाहन्छु।
हजुर। ए हुन्छ। अब हामी कार्यक्रमको ठिक अन्त्यमा छौँ। अब मैले सोध्न छुटाएको अथवा यहाँलाई भन्नै मन लागेको केही छ भने यहाँले जोड्न सक्नुहुन्छ लास्टमा।
मैले भन्नै पर्ने कुरा चाहिँ के हो भने यो विभेदको, जातीय विभेदको कुरा हरेक व्यक्ति र ती व्यक्तिको पनि मस्तिष्कमा रोपण गरिएको छ, त्यसको बिउ त्यहाँ रोपिएको छ। त्यसकारण त्यो सबै चिजलाई सानातिना कार्यक्रमले अथवा सरकारले गर्ने यस्ता अभ्यासहरूले मात्रै पनि निमिट्यान्न पार्न सक्दैन।
सक्दैन।
त्यसकारण यसको बहुआयामिक जति पनि कुराहरू छन् हामीले यो समाजशास्त्रीय दृष्टिकोणबाट हेर्दाखेरि ती सबै आयामहरूमा खबरदारी गर्न छोड्नु भएन र हामीले यो समताको बीजारोपण गरेर त्यसलाई अगाडि लैजाने कर्मलाई पनि छोड्नु भएन भन्ने कुरा पनि दोहोऱ्याएर भन्न चाहन्छु।
ए ठिक छ, हुन्छ। भनेपछि यो हाम्रो नागरिक समाजलाई विशेष गरी दलित समुदायको अधिकारकर्मीलाई गर्नुहुन्छ।
विशेष गरी नागरिक समाज जसले मुक्तिको आन्दोलन गरिरहनु भएको छ उहाँहरूले यो कुरालाई अलिकति बढी उसमा राख्नु पर्यो, किनभने यो आजको आजै हुने कुरा चाहिँ होइन।
आज कार्यक्रममा आएर यहाँले आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, यहाँसम्म बोलाउनु भयो, कुरा राख्ने मौका दिनुभयो, पार्टीले यी कुराहरूलाई कम्युनिकेट गर्न पायो, त्यो मौकाको लागि पनि म कृतज्ञता व्यक्त गर्छु।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।